राजावादीको आन्दोलनमा तटस्थ रहने राष्ट्रिय स्वतन्त्र पार्टीको संकेत। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै भनिन्, आज राजावादीको आन्दोलन हुनमा तीन नेताको मुख्य हात छ। ओली, प्रचण्ड र देउवाकै कारण राजावादीको आन्दोलन भएको छ भन्दै सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै दिइन् ओली, प्रचण्ड र देउवालाई कडा चेतावनी। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, जनताको आक्रोश। अस्ति एकजना माननीयले पूर्व राजालाई स्वागत गर्न आएको जुलुस जनताको आक्रोश सडकमा आएको हामीले सम्बोधन गर्न पर्छ भन्नुभयो। हो, उहाँको विश्लेषण एकदम ठिक हो। त्यो आक्रोश योभन्दा अघि 2079 को चुनावमा पनि पोखिएको थियो मतपत्रमा। त्यसै कारण म यो सदनमा आएर बोलिरहेको छु। त्यो आक्रोश नै थियो त जसको कारणले नामै नसुनेका हामी जस्ता पात्रहरूलाई जनताले हाम्रो निराशा चिर्न केही गर भनेर हामीलाई यहाँ पठाउनुभयो। हामी यहाँ पनि यही व्यवस्थाभित्रै बसेर जनप्रतिनिधिहरूसँग सहकार्य गर्दै देशको अवस्था बदल्छौँ भनेर आएका हौँ। हामीले आफ्नो तर्फबाट सक्दो प्रयास पनि गरिरहेका छौँ। विधेयक आउँदा अध्ययन गर्छौँ, सरकारवालासँग छलफल गर्छौँ, संसदीय व्यवस्थाले काम गर्छ भनेर विश्वासमा संशोधन पनि हाल्छौँ। केही वास्तै हुँदैन, ढ्याप ढ्याप गरेर जस्ताको तस्तै पास हुन्छ। हामीले केही काम गर्न खोज्यो स्टन्ट भनिन्छ, यिनीहरू केही होइन, केही थाहै छैन यिनीहरूलाई भनेर होच्याउन खोजिन्छ। सानो सानो कुरा उचालेर ट्रोल गरिन्छ, खिल्ली उडाइन्छ। विचार गर्नुहोस् त, हाम्रो दलको ओज घटाउन आफ्नो पक्षका बौद्धिक वर्ग परिचालन गर्नु भएन कि मिडिया उक्साउनु भएन कि साइबर सेना परिचालन गर्नु भएन कि? हुँदा हुँदा राज्यको पुरा शक्ति नै लगाउनु भयो जनताले विश्वास गरेको एक वैधानिक शक्तिलाई निश्चित पार्न। त्यत्रो सामर्थ्यको सानो अंश मात्र हाम्रो कुरा सुन्न मिलेर सहकार्य गर्न लगाउनु भएको भए आज सदनमा यो व्यवस्थाको बचाउमा शब्द र समय खर्च गर्न पर्थेन होला। यो सदनले निकास दिन सकेन, जनतामा निराशा व्याप्त छँदैछ। निराश युवाले कि देश छोड्छ कि सडकमा आउँछ स्वागत जुलुस बनेर। त्यो स्वागत जुलुसका एक अराजक पात्र यहाँका ठुला भनिएका दलहरूले नै हुर्काएर बढाएको हो। हामीसँग तर्क गर्न सकिन्थ्यो, तिमीहरूको यो विचारमा खोट छ भनेर भन्नुभएमा हामी समीक्षा पनि गर्थ्यौँ होला, तर तपाईँहरूले त्यो आवश्यक ठान्नु भएन। अब आफूले वरदान दिएको भस्मासुरले तपाईँहरूको टाउकोमा हात राख्न आएको छ, बधाई छ हामी सबैलाई भन्दै उनले सामाजिक सञ्जाल मार्फत घुमौरो पाराले दुर्गा प्रसाईप्रति लक्षित गर्दै भनेकी छन्। त्यस्तै हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको एक अभिव्यक्तिका कारण पनि राजनीतिक वृत्त तरङ्गित बनेको छ। एकैछिन हेर्नुहोस् यो रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहलाई हत्यारा भन्ने प्रचण्डमाथि सामाजिक सञ्जालमा चर्को आलोचना। आफैले आफैलाई हत्यारा भन्दै 5000को हत्याको जिम्मा लिने प्रचण्डले कसरी अरूलाई हत्यारा भन्न सके? दर्शकबिन, यतिबेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त भिडियोमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा र मूर्तिचोरको संज्ञा दिएका छन्। अरूलाई यसरी आरोप लगाइरहँदा प्रचण्डले आफूले बोलेको कुरा भने बिर्सिएका छन्। केही समय अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धमा मारिएका 17,000 मध्ये 5,000को जिम्मा लिन तयार रहेको बताएका थिए। यसको मतलब उनले आफूलाई 5,000को हत्यारा स्वीकार गरेका थिए। यसरी दिनदहाडे आफूले आफूलाई हत्यारा स्वीकार गरेका प्रचण्डले यतिबेला आएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा, मूर्तिचोर र हत्याराको संज्ञा दिएपछि सामाजिक सञ्जालमा प्रचण्डको चर्को आलोचना भएको छ। प्रचण्डको उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चर्चित पत्रकार राजीव खत्री सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, 5000 व्यक्ति हत्याको स्वीकार गर्ने अमुक व्यक्ति ज्ञानेन्द्र शाहलाई भाइमाराको आरोप लगाउँछन्। सुन तस्कर अघि पछि लिएर मूर्ति चोरलाई मन्त्री बनाउने त्यही व्यक्ति ज्ञानेन्द्र शाहलाई मूर्ति चोरको आरोप लगाउँछन्। छी छी राजनीति कति कमिना हुन्छ, आफ्नो मुखमा आफै थुक्छन् भन्दै उनले सामाजिक सञ्जालमा प्रचण्डको उक्त अभिव्यक्तिको घुमाउरो तरिकाले आलोचना गरेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति पश्चात चर्चित पत्रकार तथा चर्चित राजनीतिक विश्लेषक विनोद त्रिपाठी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, प्रचण्डको आजको अभिव्यक्ति पुरै हिंसात्मक छ। हो, यति बेला नेपालमा संविधान त राजा छैनन्, तर 17 वर्षको कुनै दिन ज्ञानेन्द्र शाहबाट प्रचण्डलाई युद्ध अपराधबाट उत्पत्ति भएको नेता घोषणा भएको कहिल्यै सुनिएन। जहाँ अझै अदालतका पान्ना पान्नामा प्रचण्ड निरअपराधी भन्ने अप्रमाणित आदेश कतै छैन।
अर्थात् ती मुद्दा विचाराधीनमै छन्। यो संविधानले दिएको अधिकार प्रयोग गरेर ज्ञानेन्द्र शाह राजनीतिक मैदानमा उत्रेर तथनाम गाली गर्न नसक्ने होइनन्। जसरी यो अधिकार अहिले ज्ञानेन्द्र शाह बाहेक सबैले उपयोग गरेका छन्। ज्ञानेन्द्र शाहले अहिलेसम्म त्यो क्षुद्रता देखाएका छैनन्। जनता आजित, दिक्क, निराश, उकुसमुकुस र छटपटी भएको यो तरल घडीमा ज्ञानेन्द्र शाह मैदानमा उत्रेर आवेग देखाउने हो भने मुलुकको अवस्था के होला? सेकेन्डमै गृहयुद्ध हुँदैन? यो त सामान्य नागरिकले बुझ्ने विषय हो भने 240 वर्ष शासन गरेको राजपरिवारलाई थाहा छैन होला? मुलुक र जनताको बर्बादी नहोस् भन्नेमा ज्ञानेन्द्र शाहको सचेतना र प्रचण्डको हिंसात्मक अभिव्यक्तिको तुलना गर्दा को बढी राष्ट्रवादी रहेछ प्रमाणित भएन र? के प्रचण्ड यो मुलुकमा गृहयुद्ध चाहन्छन्? यो कुनै राजतन्त्र पक्षधरको प्रश्न होइन। यो त यही गणतन्त्र व्यवस्थाका शान्ति, सुरक्षा, स्वतन्त्रता र समृद्धि चाहने हरेक नागरिकको प्रश्न हो भन्दै उनले सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उक्त अभिव्यक्तिको विरोध गरेका छन्।